केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ एक्सट्रिम इनर्जी ड्रिङ्क्स।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by Lali Gurans Association Club in association with High Life, sponsored by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। फिफा विश्वकप 2026 को उपाधि दौडबाट बाहिरिएका दुई युरोपेली शक्ति राष्ट्र फ्रान्स र इंग्ल्यान्ड शनिबार राति तेस्रो स्थानको लागि हुने प्रतिस्पर्धामा आम्ने सामने हुँदैछन्। फाइनल पुग्ने सपना सेमी फाइनलमै टुटे पनि दुवै टोली विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चबाट जितसहित बिदा हुने लक्ष्यका साथ मैदान उत्रिनेछन्। विश्वकपको तेस्रो स्थानको खेललाई कतिपयले सान्त्वना खेल भनेर व्याख्या गरे पनि यसको आफ्नै ऐतिहासिक र प्रतिस्पर्धात्मक महत्व छ। यो खेलले आधिकारिक रूपमा तेस्रो स्थानको टुङ्गो लगाउने मात्र होइन, गोल्डेन बुट जस्ता व्यक्तिगत पुरस्कारको समीकरण समेत निर्धारण गर्न सक्छ। फ्रान्स प्रतियोगिताभर उत्कृष्ट लयमा देखिए पनि सेमी फाइनलमा स्पेनको अनुशासित र प्रभावकारी प्रदर्शन अघि 2-0ले निराशाजनक हार बेहोर्न बाध्य भयो। यता इंग्ल्यान्डले अर्जेन्टिना विरुद्ध दोस्रो हाफमा अग्रता लिए पनि अन्तिम छेडतिर खेल गुमाउँदै 2-1 को पीडादायी हार बेहोर्यो। एन्जो फर्नान्डेजले बराबरी गोल फर्काएपछि कप्तान लियोनल मेसीको पासमा लाउटारो मार्टिनेजले निर्णायक गोल गर्दै अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप फाइनलमा पुर्याएका थिए। यसपटकको तेस्रो स्थानको खेल फ्रान्सका लागि अझ विशेष हुनेछ, किनभने 14 वर्षदेखि टोली सम्हालिरहेका मुख्य प्रशिक्षक डिडियर डेस्च्याम्पको यो अन्तिम खेल हुनेछ। उनको नेतृत्वमा फ्रान्सले सन् 2018मा विश्वकप जित्यो, 2022मा उपविजेता बन्यो र यस संस्करणमा पनि अन्तिम चारसम्मको यात्रा तय गर्यो। सेमिफाइनल पछि डेस्च्याम्पले टोली निराश भए पनि राष्ट्रिय जर्सीको सम्मानका लागि अन्तिम खेल जित्ने प्रयास गर्ने बताएका छन्। इंग्ल्यान्डका मुख्य प्रशिक्षक थोमस टुचेलले पनि खेललाई हल्का रूपमा नलिने स्पष्ट पारिसकेका छन्। उनका अनुसार फाइनल खेल्ने लक्ष्य पूरा नभए पनि विश्वकप पदक जित्ने अझै अवसर बाँकी छ र टोलीले व्यावसायिक मानसिकताका साथ प्रतिस्पर्धा गर्नेछ। मियामीमा हुने यो खेलमा सबैभन्दा बढी चासो भने गोल्डेन बुटको दौडतर्फ रहनेछ। अर्जेन्टिनाका कप्तान लियोनल मेसी 8 गोल र 4 असिस्टसहित शीर्ष स्थानमा छन् भने फ्रान्सका कप्तान किलियन एम्बाप्पे पनि समान 8 गोलका साथ उनको निकटतम प्रतिस्पर्धी छन्। समान गोल भएका कारण असिस्टका आधारमा मेसी अहिले अगाडि छन्। त्यसैले एम्बाप्पेका लागि इंग्ल्यान्ड विरुद्धको खेल गोल्डेन बुट जित्ने अन्तिम अवसर हुनेछ। यता इंग्ल्यान्डका कप्तान ह्यारी केन र जुड बेलिङ्गम समान 6-6 गोल सहित दौडमा रहे पनि उनीहरूलाई शीर्ष स्थानमा पुग्न असाधारण प्रदर्शन गर्न आवश्यक पर्नेछ। इतिहासले पनि तेस्रो स्थानको खेललाई विशेष बनाएको छ। विश्वकपका थुप्रै संस्करणमा गोल्डेन बुट विजेताको टुङ्गो यही खेलबाट लागेको छ। त्यसैले यो प्रतिस्पर्धा केवल ब्रोन्ज पदकका लागि मात्र होइन, व्यक्तिगत कीर्तिमान र प्रतियोगिताको अन्तिम प्रभाव छोड्ने अवसरका रूपमा पनि हेरिएको छ। उपाधिको सपना अधुरै रहे पनि फ्रान्स र इंग्ल्यान्ड दुवैसँग आफ्नो अभियान सकारात्मक नोटमा समाप्त गर्ने अवसर छ। एकातिर डिडियर डेस्च्याम्पलाई जितसहित विदाई गर्ने फ्रान्सको लक्ष्य हुनेछ भने अर्कोतर्फ इंग्ल्यान्ड 1966 यता अर्को विश्वकप पदक जित्दै स्वदेश फर्किने प्रयासमा हुनेछ। त्यसैले मियामीमा हुने यो भिडन्त केवल तेस्रो स्थानको खेल मात्र होइन, प्रतिष्ठा, इतिहास र व्यक्तिगत उपलब्धिको अर्को रोमाञ्चक अध्याय बन्ने अपेक्षा गरिएको छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।